सामाजिक न्यायको पक्षधर शक्तिसँग मिलेर अगाडि बढ्नु पर्थ्यो सामाजिक परिवर्तनका निम्ति। तर नेपाली कङ्ग्रेस एकाध पटक हामीले धेरै दबाब दिएर सम्झाएर बाध्य पार्दा मात्रै सहकार्यमा आउने, नत्र प्रगतिशील शक्तिका विरुद्ध प्रतिक्रियावादी शक्तिसँग साँठगाँठ गर्ने, प्रतिक्रियावादी शक्तिसँग घाँटी जोडिने, तर जनताको शक्तिसँग जहिले पनि बैरभाव गर्ने गलत नीति नेपाली कङ्ग्रेसले लियो। म चाहन्छु अहिलेसम्म आइपुग्दा अब नेपाली कङ्ग्रेसले अनुभवहरू लिनुपर्दछ इतिहासका, अब त्यो बाटो लिनु हुँदैन। प्रगतिशील शक्तिसँग, देशभक्त शक्तिसँग, जनवादी शक्तिसँग एकता गर्नुपर्छ। लोकतान्त्रिक शक्तिले लोकतान्त्रिक शक्तिसँग, यदि काङ्ग्रेस लोकतान्त्रिक शक्ति हो भने लोकतान्त्रिक शक्तिसँग एकता गर्नुपर्छ र प्रतिक्रियावादी शक्तिका विरुद्ध। आज अचम्म लाग्छ काङ्ग्रेस कहाँ पुग्यो। काङ्ग्रेसका धेरै नेताहरू, कङ्ग्रेसका धेरै नेताहरू राजतन्त्र फर्काउने सपना देखेर हिँडेका देख्दा विचित्र लाग्छ। कुनै पनि लोकतन्त्रवादीले, म सैद्धान्तिक रूपमा भन्न चाहन्छु, सैद्धान्तिक रूपमै कुनै पनि लोकतन्त्रवादीले जन्मसिद्ध श्रेष्ठताको सिद्धान्त सही हो भनेर जन्मिँदैखेरि शासक हुन पाउनुपर्छ, मेरो शासक भइदेऊ जन्मिएका कारणले भनेर कुनै लोकतन्त्रवादीले निवेदन हाल्दैन। यसै वर्ष हामीले अन्तर्राष्ट्रिय लगानी सम्मेलन सफलतापूर्वक आयोजना गऱ्यौँ। लगानी भरपर्दो गरी अहिले आइरहेको छ र लगानीको हामीलाई समस्या खासै छैन, किनभने हामीले अपेक्षा गरेभन्दा कम होइन, त्योभन्दा उत्साहजनक ढङ्गले देशभित्र लगानी आइरहेको छ। त्यसकारण देश एउटा उत्साहजनक ढङ्गले अगाडि बढिरहेको स्थितिमा छ। केही पनि काम भएको नदेख्ने कन्दारीले आँखामा पट्टी बाँधेकी थिइन्, देख्दिनथिन्। आँखा सकुशल भए पनि पट्टी बाँधेपछि, कपडाकै पट्टी बाँधिएन भने चेतनाको पट्टी बाँधेपछि अथवा आग्रहको पट्टी बाँधेपछि केही पनि भएको देखिँदैन। म तपाईँहरूलाई भन्न चाहन्छु, यो सरकारको उद्देश्य अरू केही छैन, शान्ति सुव्यवस्था कायम गर्ने हो, जनतालाई सुविधा सहुलियत सकेसम्म पुर्याउने हो। यसले लोकतन्त्रको सही अभ्यास गर्ने हो, यसले विकास निर्माणका कामलाई अगाडि बढाउने हो। विकास निर्माणका कामहरू अगाडि बढाउनका लागि सङ्घीय सरकारले मात्रै बल गरेर हुँदैन। त्यसकारण सङ्घीय सरकार प्रदेश सरकारहरूलाई पनि यथोचित ढङ्गले सबल बनाउन, सक्रिय बनाउन र उनीहरूलाई पनि सङ्घीय सरकारसँग तालमेल सहित काम गर्न प्रेरणा, सहयोग, निर्देश गरिरहेको छ।
साँच्चै नेतृत्वले यो एकतालाई अन्तिम रूप दिएर नेपाली जनताको श्रमजीवी र कम्युनिस्टहरूको आकांक्षा अनुसार देशलाई नेतृत्व दिनेतिर लाने होलान् त या नलाने हो भन्ने फेरि प्रश्नहरू उठे। हामी यो 70औं वार्षिक उत्सव मनाउने क्रममा आइपुग्दा अहिले भर्खरै महासचिव कमरेडले यहाँहरूको अगाडि राखि नै सक्नुभयो, हामीले पार्टी एकता प्रक्रियालाई अन्तिम रूप दिने कुराको एउटा फलामे ढोका बाँकी थियो, त्यो ढोका हामीले फोरिदिएका छौँ र एकता प्रक्रिया अगाडि बढिसकेको छ। र यो फलामे ढोका जस्तै थियो जिल्ला कमिटीको नेतृत्व चयन गर्ने कुरा, किनकि गाँठो हाम्रो त्यहीँ परेको थियो, हामीले गाँठो हाम्रो त्यहीँनिर परिराखेको थियो। अरू कुरा अब मुख्य गाँठो फुकिसकेपछि अरू सजिलै फुक्ने वातावरण आज तयार भएको छ र तपाईँहरूको अगाडि बडो गौरवको साथ हामी नेतृत्वले भन्न सक्ने ठाउँमा आइपुगेका छौँ। केही ढिला भएकोमा तपाईँहरूसँग क्षमा माग्दै, तर हामीले मिसन कम्प्लिट गरेका छौँ, त्यसको निम्ति म बधाई पनि ज्ञापन गर्न चाहन्छु।
कमरेडहरू, यो कुरा पनि सजिलो थिएन, तपाई हामीले बुझेकै कुरा हो, सजिलो थिएन। यसमा जसरी पार्टी एकता गर्ने क्रममा हामीले विभिन्न अप्ठ्याराहरूलाई छिचोल्नु परेको थियो, चिर्नु परेको थियो, यो गाँठो फुकाउने क्रममा पनि हामी आफैले हिजो राम्रो गर्छौँ भन्दा भन्दै गाँठो कसिँदै गएका अनुभवहरू पनि भए। एक वर्षमा राम्रो गर्ने उद्देश्य राखेर हामीले विभिन्न कार्यदल बनायौँ, विभिन्न मापदण्ड बनायौँ, यो गऱ्यौँ, त्यो गऱ्यौँ, धेरै चिज गऱ्यौँ। जति अगाडि बढ्यो झन् गाँठो कसिया जस्तो मात्रै देखियो। अन्तत हामी के ठान्यौँ भने जहाँबाट सुरु गरेको फेरि फर्केर उही ठाउँमा जाउँ। हराउन थालियो, कता कता जङ्गलमा पस्या जस्तो, कता हो कता हो। त्यसकारण हामी नेतृत्वले पहिलेकै ठाउँमा जाउँ, जे पहिला थियो हामी एकता गर्ने बेलामा ठिक त्यही कुरालाई जस्ताको तस्तै आत्मसात गरौँ र अगाडि बढौँ भन्ने निष्कर्षमा हामी पुग्यौँ र त्यसैको आधारमा हामीले यो गाँठो फुकायौँ र अहिले यो घोषणा गर्ने ठाउँसम्म आइपुगेका छौँ। र यो आफैमा प्रतिक्रियावादीहरूको लागि एउटा अर्को चाहिँ प्रतिवाद भएको छ भने सम्पूर्ण कम्युनिस्ट र क्रान्तिकारीहरूको लागि एउटा नयाँ उत्साह र आत्मविश्वासको विषय हुन सकेको छ।